नमस्कार। विशेष गरी आज क्रामाक्पा पार्टी र श्रमिक सङ्गठन दार्जीलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनको पक्षबाट हामीले चोक बजारमा एउटा पोस्टरिङ गरेका छौँ। जस पोस्टरिङको उद्देश्य चाहिँ हो 25 जून सन् 1955 मा मार्गस्टोपमा भएको चियाबारी आन्दोलनका शहीदहरूको स्मरण गर्दै, शहीदहरूको जुन बलिदान छ त्यस बलिदानलाई कदर गर्दै राज्य सरकार या जीटीएले यो सम्पूर्ण पहाडभरि नै है छुट्टी दिनुपर्छ भनेर हामीले माग गरेर पोस्टरिङ गरेका छौँ। विशेष गरी 1955 सालको इतिहास यहाँ बताइरहने कुरा त छैन र पनि तपाईँहरू समक्ष म सानो राख्दछु। हट्टाबहार प्रथा 1955 देखि अगाडि चियाबारीमा जति पनि कामहरू गर्ने श्रमिकहरू थिए उनीहरू रिटायर भएपछि त्यस समय त्यो जग्गा उनीहरू बसेको घर घरेडी है जग्गा छोडेर अन्त्य कतै पलायन हुनुपर्ने थियो। त्यो त्यति बेला नियम थियो, हट्टाबार प्रथा त्यसलाई भनिन्थ्यो, जो चाहिँ रिटायर भएपछि आफ्नो घर छोडेर जानुपर्ने। अनि रासिनको व्यवस्था त्यति बेला थिएन राम्रो है, सुत्केरी भत्ता पाउँदैन थियो। साथमा यो बोनस जुन अहिले हामी बोनस भन्दै चिल्लाउँछौँ कराउँछौँ, त्यो बोनस पनि त्यति बेला दिँदैन थियो अनि रोज पनि एकदमै कम्ती। यो सबै विषयहरूलाई केन्द्र गरेर त्यहाँका श्रमिकहरूले एउटा आवाज उठाए है। आवाज उठाउँदाखेरि त्यहाँनिर 25 जून 1955 सालको दिन त्यहाँ र्यालीमा है शान्तिपूर्ण र्याली गर्दाखेरि पुलिस प्रशासनले, त्यस्ताका पुलिस प्रशासनले गोली चलाएर 6जना शहीदहरू, 6जना श्रमिकहरूलाई मारेका थिए। निर्मम हत्या भएको थियो उनीहरूको, जसमा प्रमुख रूपमा एउटा गर्भवती है महिला मौली शोभा राइनी थियो भनेदेखि 14 वर्षको बालक काले लिम्बू पनि सामेल थियो र उक्तसँगै अमृतमाया कामिनी है, जितमान माझी, पदमलाल कामी यी सबै थिए। अनि 6जनाको त्याग र बलिदानले गर्दा पछि सरकार बाध्य भएर है हट्टाबार प्रथालाई बन्द गर्नु कर लाग्यो। अनि 3 महिना बराबर रोजीको एउटा बोनसको व्यवस्था गर्न कर लाग्यो। साथमा जुन रासिनको व्यवस्थित गर्न अनि स्वास्थ्य सुविधाहरूको प्रदान गर्न बाध्य भएर आजसम्म पनि उक्त श्रमिकहरूको बलिदानको फलस्वरूप नै सारा पहाड तराई डुवर्सका श्रमिकहरूले यी सुविधाहरू उपभोग गरिरहेका छन्। अनि आज एउटा इतिहासमा एउटा यसको छुट्टै महत्त्व छ। मई दिवस पछाडि यो एउटा ठुलो आन्दोलन हो, जसलाई चाहिँ सरकारले पनि अनि यहाँको व्यवस्थाले पनि नजर ल्याएर है उक्त श्रमिकहरूको बलिदानलाई मूल्याङ्कन गरेर छुट्टी घोषणा गर्नुपर्ने हो र उक्त छुट्टीको मागमा आज हामीले पोस्टर गरेका छौँ। अनि आगामी 25 जून भोलि हामी मार्केट स्टोपमा एउटा शहीद श्रद्धाञ्जली है एउटा स्मरण सभा हामी गर्न लागिरहेका छौँ, जसमा हामी प्रत्येक नागरिकलाई आह्वान गर्छौँ है पहाड तराई डुवर्सका श्रमिकहरूलाई उक्त दिन कमसेकम श्रमिकहरूको यादमा उक्त श्रमिकहरूको बलिदानलाई कदर गर्दै सबैले श्रद्धाञ्जली चढाइदिने, साथमा मार्केट स्टोपमा जति पनि हाम्रा श्रमिक सङ्गठनका दाजुभाइ दिदीबहिनीहरू छन् उनीहरू आएर श्रमिकहरूको श्रद्धाञ्जलीमा हामीलाई साथ दिनुहुने हामी नम्र निवेदन गर्दछौँ। र आउने दिनमा हामी यो जुन छुट्टीको मागलाई अझ बृहत रूपमा लगेर जीटीए समक्ष है सरकार समक्ष हामी पत्राचार गर्नेछौँ। अनि हामी माग गर्दछौँ यही प्रेस मार्फत पनि कि ती 6जना श्रमिकहरूको बलिदानलाई कदर गर्दै है जीटीए प्रशासन र राज्य सरकारले पहाड व्यापी रूपमा छुट्टीको घोषणा गरिदिए जाओस् भनी हामी क्रामाक्पा श्रमिक सङ्गठन दार्जीलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनको पक्षबाट माग गर्दछौँ। धन्यवाद।